5 6 7 7 8 9 10। अति भनेको म आइते तँलाई 4500, मलाई 4500, बाँकी 1000। 1000 रुपियाँमा बियर र सुकुटी खाएर रमाइलो गरेर नाच्ने आज।
आ तिमी त ज्यादै नराम्रो मान्छे। म बियर सियर खाँदिनँ। म त छ्याङ खान्छु, कुखुराको मासु खान्छु म त।
यस्तो आम्दानी भएको बेला नखाएर कुन बेला खान्छ? कुन बेला खान्छ त?
ए तिमीहरूले मसँग आउने मान्छेलाई देख्यौ?
देखेन।
देखेन?
देखेन।
कस्तो?
सर के लाग्यो सर त्यहाँनिर थियो?
यो भिक्स, नाक बन्द मेरो भिक्स लाग्यो क्या।
ओ सर, हामीले पनि त खोकी लागेको छ सर, अलिकति भिक्स देऊ न सर।
हेर न, दुवैजना एउटा पार्टीमा सुतिरहेको हामी है। राति म सुतिरहेको बेलामा, म निदाइरहेको बेलामा यहाँ मेरो इजार घरभित्र लुकाइराखेको 10,000 रुपियाँ कुन बेला कुन बेला झिकेर बेपत्ता भएछ भने।
पैसा लिएर भाग्यो त्यसले, कताले खत्तम पार्यो। पिरो भयो। जानु त पहिले। त्यसले पैसा लिएर गए पनि आइडिया चाहिँ राम्रो दियो हामीलाई। भरे भोलि हामी त्यस्तै बिस लाएर चाहिँ आँखामा बिस लाएर पैसा लुट्ने काम त हामी पनि गर्छ। अब अर्को कथा आइपुग्यो।
बहिनी, पानी एक गिलास खाँदैन, तातो पानी छैन, घाँटी दुखिरहेको छ क्या। यसमा अलिकति एक चम्चा चिनी हालिदिनु न। अलिकति चियाको रङ होला, रङ।
रङ हाल्यो भने त चिया भइहाल्छ नि त, चियाको पैसा लाग्छ।
हेर्नुहोस् न, त्यो टाउकोमा यहाँ टोपीमा ट्याक्सी लेख्यो भने त्यो दुईजना भरिहाल्यो। मेरो सबै पैसा खर्चेको 10,000 रुपियाँ त्यस्तो गरेर खुवाएर बेहोस बनाएर लिएर गयो भने एक पैसा छैन खल्तीमा। चिया खानु मन लागेर कस्तो तल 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 लाएर कस्तो दिक्क लगाएर काठमाडौँसम्म पुग्नुपर्छ।
आइते, अर्कैको कुरा तैँले कसैलाई भनिस् भने यो खुकुरीले छ्याप पारेर मारि पो हाल्छु हो।
पार न पार, च्वाट्टै पार, मैले पनि त्यो पैसा अरूको चोरेर ल्याएको हो त हो नि।
ए ट्याक्सीजीहरू हेर्नुहोस् न, म साह्रै बेखर्ची भयो भने त्यो तपाईँहरूले लिएर जानुभयो, एक पैसा पनि छैन भने मसँग त। बरु त्यो सबै पैसा तपाईँहरू लिनुहोस् है, मलाई त्यहाँ काठमाडौँसम्म जाने प्लेनको टिकट मात्रै भए नि एउटा किनिदिनु भए म बिन्ती भन्छु बरु तपाईँहरूलाई।
कस्तो मान्छे हो यो त।
त्यो पैसा त अघि तेरो साथीले हामी दुईजनाको आँखामा भिष दलिदियो है, अनि खल्तीबाट पैसा लिएर भाग्यो।
पैसा खल्तीबाट लिएर भाग्यो, भिक्स ल्याएर।
भाग्यो। अन्त हान्यो।
कहाँ गयो होला त्यो मान्छे?
तिम्रो साथी त घोडा चढेर जोमसोमतिर भाग्यो।
जोमसोमतिर?
जोमसोमतिर।
अहिले दौडेर गयो भने भेट हुन्छ होला।
जा जा जा, भेटिन्छ जा।
भात त खाइयो, पैसा तिर्नलाई पैसा छैन, के गर्ने के गर्ने। अब भात सात खाएर बरु फुत्त भाग्नु पर्ला। फेरि फुत्त भाग्नुभन्दा बरु साउजी यसो यसो पऱ्यो मर्का पऱ्यो भन्यो भनेदेखि न क्या क्या प्लेनको खर्च समेत दिन्छ कि न। भात पनि पुगेको छैन, के गर्ने के गर्ने। जे जे पर्ला पर्ला, म त भात त थप्छु अर्को एक प्लेट। ए साहुजी, भात एक प्लेट र मासु एक हाफ पनि दिनुहोस् त, जे जे पर्ला पर दिनुहोस् त, दिनुहोस् त।
अरे के? अरे एक प्लेट मासु भात लिएर आऊ।
सबै राख। ए साहुजी,
कति पैसा भयो? हर्के?
हजुर।
कति भयो?
105 रुपियाँ।
105 रुपियाँ।
ए साहुजी, यो होटलको नाममा चिठी रजिस्टर गरेर पठायो भने तपाईँको हातमा आइपुग्छ?
किन आइपुग्दैन? जोमसोमको ट्रेकर सिङको साहु रवि शर्मा भनेपछि कसले मलाई चिन्दैन? मुक्तिनाथदेखि वाग्लुङसम्म फेमस छु। के हर्के?
हो नि, हाम्रो साहुलाई कसले चिन्दैन र?
ए साहुजी, म तपाईँको 105 रुपियाँको बरु 36% ब्याज सुत राखेर रजिस्टर गरेर पठाइदिन्छु है। साथीले धोका दिएर भाग्यो भने हेर्नुहोस् न, पैसा सबै लिएर कस्तो दिक्क लागिरहेको छ भनेदेखि।
हँ? साथीले पैसा लिएर भाग्यो? धेरै मान्छेले पैसा रजिस्ट्री गरेर पठाइदिन्छु भन्यो र गयो। काठमाडौँ पुगेपछि चोर, गधा, भाते रवि शर्माले लेख्यो और रजिस्ट्री गरेर पठायो। म पैसाको माया मार्नेवाला छैन, मलाई 105 रुपियाँ चाहिन्छ।
यसो भए उसँग पैसा छैन भने यसलाई पनि म जस्तै भाँडा माझ्न लगाऊ।
ठिक छ।
त्यसो नभन्नुहोस् न, हेर्नुहोस् साहुजी, म पनि त काठमाडौँमा 40-50 लाखको जग्गा भएको मान्छे हो नि।
होइन, फुरक्क भाँडा माझ्ने कि पुलिसलाई खबर गरौँ?
हेर्नु, मेरो पनि त समस्या बुझिदिनुहोस् न साहुजी।
मेरो पनि त समस्या छ।
अरे।
म पनि राजस्थान मरुस्थलबाट यहाँ भिड पर्ने ठाउँमा दुई पैसा कमाउनको लागि आएको। ए हर्के, लैजा यसलाई भाँडा बजाउनको लागि, लैजा।
ए, जाऊ, जाऊ, भाँडा बजाऊ।
जो साले घनश्यामले म मरेँ भनेर सूचना निकालेको नि आज 25 दिन भइसक्यो। अब 10 दिनभित्र त्यहाँ पुग्न सक्यो भने त जग्गा सग्गा सबै खाइदिन्छ त्यसले। हे भगवान् मुक्तिनाथ, जसरी भए पनि मलाई काठमाडौँ पुर्याइदेऊ प्रभु।
ए हर्के।
म एउटा कुरा भन्छु, तँ मान्छस्?
के भन्नु त?
ए मुला, अर्काको जुठो भाँडा पनि माझेर बस्छस्? यो सामान सबै लिएर भागो हिँड।
के रे, साहुलाई धोका दिने कुरा गर्छस्?
ए मुला, लात हान्नु पर्छ मुला। त मुलाले के गर्छस् भनेर पो टेस्ट गरिरहेको छ मुला। मिठो रहेछ। अर्को एउटा पनि दिनु न, अलि एकछिन खान काम लाग्छ क्या। मुख सुक्छ, एकछिन पछि खान्छ है।
ठिक छ सर, ठिक छ।
ए हर्के।
है।
पुस्तकारी खान्छस्?
कस्तो पुस्तकारी?
खा न मुला, कस्तो मिठो छ।
त्यही त।
खाएर त यार।
खाउँ त।
ल खाएर। साहुनी।
हजुर।
नमस्ते।
नमस्ते।
यो भाँडा किन्नुहुन्छ कि भनेर बेच्न ल्याएको।
चिसो चिसो छ, कहाँबाट ल्याएछ यो? हँ? चोर हो कि क्या?
होइन, होइन, होइन। यो जोमसोममा भात होटल खोल्न भनेर आएको, एकदम चिसो रहेछ यहाँ, कामै गर्न नसक्ने। अनि भाँडासाँडा सबै बेचेर काठमाडौँ जान लागेको।
आमा, ताबि चुदो रवि साहु मिम प्रिसिमु नि। चुन खुसी बना ताबि चु, हाँ? चुन यो रा हिमे ताबि चु।
हो, हिमो, हिमो, यो रा हिमो, रवि साहु ङेसी को बजाना? नपाइला मेजी रवि साहु।
आमा, ङेसी। सिधो। म भए च मिजे ङेसी पनि आउँछ। चुन छिलो मिजे।
त, ठिक ल, त, यो रा हिमो।
यो रा हिमो।
यो याकुरा भनेको के हो?
यकरा भने?
बाबु राम्रो छ, जाति छ भनेर यकरा भनेको के, राम्रो भएर के, बाबु राम्रो भएर, जाति भएर के, जाति भएर राम्रो भएर यकरा भनेको त्यही हो।
ए बुझ्दिनँ के के भन्छ के भन्छ। ए यो कुरा राम्रो जातिमा। ए
यो भाँडो त पुरानो भएछ, ल मलजल गरौँ न त, कति गर्ने?
अब तपाईँसँग के पैसाको कुरा गर्नु है? अब यहाँबाट पोखरासम्म जानलाई प्लेनको भाडा 800 रुपियाँ जति पर्छ है, एयरपोर्ट ट्याक्स, अनि त्यहाँबाट काठमाडौँसम्म जानलाई 1000 रुपियाँ दाम दिनुहोस्, मैले भाडा दिएँ। ल ल, के हो तपाईँसँग के मोल गर्ने?
ल त्यसो भए मेरो
अनि छोरा कहाँ जानुभयो नि?
पैसा लिन गएछ, पैसा लिन गएछ।
ए पैसा लिन। ए
ओ तिम्रो भाडाको पैसा यो रवि साहुले दिन्छ, रवि साहुले।
भात पनि खाने और भाँडा पनि चोर्ने चोर कहीँको।
अनि कस्तो छ?
जोमसोमको होइन, जनकपुरको जहाज आएको रहेछ।
आउँछ, जोमसोमको नि आउँछ, कुर्नु पर्यो नि एकछिन, कुरौँ न, आउँछ।
अब यत्रो मिनी बस रिजर्भ गरेर आएको छ, अब कुर्नै पर्छ नि एकछिन त।
त्यो 35 दिन पुग्न अब 5 दिन बाँकी छ, हेर्नुहोस्। 5 दिनसम्म त्यो ध्रुवरामलाई अपहरण गरेर भए लानुपर्छ। त्यसलाई आउन आशा झ्यापझुप्प समातेर लैजाउँ न पोको पारेर।
अब 5 दिनपछि त त्यो ध्रुवरामको जग्गा सबै हौसमा पैसा।
न हवाईजहाजबाट नआइकन बसबाट पो आउने हो कि बचिया?
होइन, पैसा छ त्योसँग 10,300 चान्चुन त मेरो इजारघरबाट चोर्याएको छ त्यसले। त्यसैले त्यो बसबाट होइन हवाईजहाजबाट आउनुपर्छ। तर आजसम्म किन आएन त्यही छक्क परिरहेको छु के म। ए त्यो मान्छे जोमसोमको होटेल छ होला, त्यसको होटेलमा भात खाएको छु हामीले, त्यसलाई थाहा छ कि? त्यसलाई सोध्यो भने केही न केही कुरा पत्ता लाग्छ होला। अब बेकारमा किन त्यो ट्याक्सीमा पैसा सिध्याउनु बस्नु। होइन, तपाईँले मलाई कसरी नचिन्नु भए? त्यहाँबाट यहाँसम्म आएपछि अझै चिने आएन। मेरो साथी र म उहाँ मुक्तिनाथमा जाँदाखेरि तपाईँको त्यो जोमसोमको होटलमा भात खाएको होइन, कौसीमा बसेर।
त्यस्तो भात कतिले खायो कतिले खायो के थाहा छ, कसले चिन्ने? ल ल ल ल ल, चिने चिने चिने, तपाईँको दाँतले चिने। तपाईँ त्यही चोरसँग आउनु भएको त होइन?
चोर? को चोर?
वही चोर तपाईँको मान्छेले त मेरो होटलमा भात खाएर भाँडा चोरेर भागेको थियो। मैले समातेर पुलिसलाई बुझाइदिएँ। अहिले जोमसोम थानामा छ।
ए राम्रो हो नि त उसो। ल तपाईँलाई त धन्यवाद है, बडा राम्रो काम गर्नुभयो। थुन्नै पर्ने मान्छेले थुन्न लाउनुभयो तपाईँले, चोरै हो त्यो। अब बरु कति दिन जति थुन्ला त्यसलाई?
खै पुलिसले कति थाहा छैन मलाई त।
त्यसो भए हामी ढुक्क भएर बसे भयो।
त्यो निन्द्रा लाग्ने औषधि पुष्टिकारीमा हालेर खानिदिएको। अब उहाँ बेहोस हुनुभयो हजुर।
अनि यसो पैसा सैसा छानेर पैसा लुट्यो हामीले हजुर। अनि पुलिसले पक्रेर ल्यायो हजुर। हजुरले त चिन्छ नि हामीलाई, बेला बेला हामी आउँछ नि हजुर यहाँ।
ए हाकिम साहबलाई हस्पिटल लैजा, यिनीहरूलाई खोलमा हाले।
हस्पिटल नलैजा हजुर, 2 घन्टापछि यो आफै बिग्रिन्छ यो हाकिम। यसो म बाँचिरहेको छु हजुर।
हामीलाई ठिक्क मात्रा मिलाएर बनाएको पुस्तकारी हो हजुर, केही फरक पर्दैन हजुर।
ए हजुर, एकछिनलाई छोड्दैन।
ओ सर, निन्द्रा लागेन? पुस्तकारी खान्छ? पुस्तकारी तपाईँलाई त थाहा छ नि पुस्तकारी। ए निन्द्रा लाग्ने पुस्तकारी खान्छ ओ सर।
अब के भनेको म सर, तेरो बुद्धि छैन सर। त्यो पुस्तकारी त्यो होटल साउलाई खानिदिएर निभाएर सुधाएर भाँडाकुँडा लिएर भाग्नु पर्दैन सर। तेरो बुद्धि छैन अनि आएर जेलमा बस्नु पर्यो सर तँलाई। हजुर सर, यो खाना निद्रा लाग्छ सर, आँखा ठुलो ठुलो हेरेर बसिरहेको छ सर। यो खाना मस्तले निदाउँछ सर। ल खा।
दाइ, घनश्याम दाइ, के भयो तपाईँलाई?
टेन्सन आयो। कहाँ आउनु र भने अब चोरीको केसमा जेल परेको मान्छे पनि कहीँ आउँछ यहाँ?
अब त्यसै नचाहिँदो कुरा पिर गरेर मुटु दुखाएर बिरामी भएर ल्याएर अब सूचना निस्क्या 36 दिन भइहाल्यो। अब यो अस्पतालबाट घर पठाउने बित्तिकै मालपोत कार्यालयमा गएर जग्गा उसको नाममा नामसारी गर्नुपर्छ। त्यसै बिरामी भएर।
तपाईँहरू धेरै बेर कुरा नगरिदिनुहोस् न, प्लिज बाहिर गइदिनुहोस् त। बिरामीलाई कुरा गर्नु हुँदैन। तपाईँहरू बाहिर गइदिनुहोस्, आराम गरिदिनुहोस्।
यहाँ तपाईँहरू मालपोत कार्यालयमा गएर कागज सागज सबै ठिकठाक पारेर राख्नुहोस्।
आजकल यो जग्गाको किर्ते गर्ने काम कस्तो बढेको हजुर। यसलाई त हजुरहरूले रोक्नु पर्यो नि हजुर, यो त मर्का पर्यो।
नमस्कार हजुर।
नमस्कार हाकिम साहब।
मेरो मै उहाँ नै हो हजुर।
नमस्कार हजुर।
हजुरको तलसिंह ध्रुवराम कहिले मरेको नि?
खै अब तलसिंह मरेर मैले दुःख लाग्ने को थाहा हुन्थ्यो, त्यो 7-8 महिना चाहिँ भयो क्यारे। जे भए नि ध्रुव बाबु सोझै हुनुहुन्थ्यो।
ए अब जग्गा कसको नाममा नामसारी गर्नुहुन्छ त?
अब अरू कोही छैन हजुर, अब म एकजना हो, म उहाँको भाइ हो, मेरो नाम गर्नुपर्छ हजुर त्यो।
घनश्यामज्यू, जग्गा उहाँको नाममा नामसारी गर्ने हो?
हो, उहाँ दुईजना दाजु हो क्यारे। अब उहाँकै नाममा नामसारी गरिदिनु हुन्छ।
अनि उहाँ चाहिँ को नि?
पर्ख्नु न, ल कहाँ गएको? होइन आउनु न। चिन्दिनँ म तपाईँलाई।
कस्तो नचिनेको त? रामको आमा र तिम्रो आमा एउटै होइन? आफ्नो आमालाई पनि चिन्नु पर्दैन?
ध्रुवरामको आमा?
ए बाबु, बाबु, किर्ने काम गर्न खोज्ने?
यसले त असाध्यै दुःख दियो हजुर हामीलाई त। मेरो छोरालाई पनि जोमसोमको झ्यालखानामा थुनिराखेको छ। आज यो बिचराले हामीलाई खबर गर्न नआएको भए के हुन्थ्यो हजुर? वास्तवमा हजुर खेत खनजोत गर्ने त यो पो रहेछ। मैले उसलाई कमाउन दिएको, उसले यसलाई कमाउन दिएको रहेछ। ऊ बाबु साहब भएर बस्ने मान्छे के खनजोत गरिरहन्थ्यो नि हजुर। फटा।
थुक्क गधा, तैँले मेरो त्यत्रो पलानलाई चौपट पारिदिस् तैँले। हँ? झन् तैँले त्यो धुलोरामको जग्गा बेचेपछि यसलाई पनि मैले केही भाग दिन्छु भनेर भनेको थिएँ। ए भने हो कि होइन तर?
ए बज्यै, त्यो स्वास्नीलाई दिए फरिया लिएर यहाँ फिर्ता, म आफै लाउँछु।
खै तँ पनि ले।
यस्ता बैगुनीलाई दिएर नि हुन्छ, बुढीलाई दिएर पो हुन्छ।
तँलाई त अब इख मात्र अब।
दिइहाल्यो नि। पहिले पनि मैले कमाएर जग्गा बेचेर के के दिन्छु भनेर त्यही एउटा थोत्रो सुरुवाल दियो। अब यसपालि पनि जग्गा बेच्यो भने लगाइराख्नु भएको त्यही कोट त देला नि, अरू के देला?
तँलाई म यस्तो नयाँ यस्तो गरिदिन्छु म तँलाई। तँलाई त हेर मेरो गनाउने मोजासम्म पनि दिँदैन म तँलाई, बुझेस्? ल अबदेखि फेरि त्यो जग्गामा खुट्टा यसरी मात्र राख त, तेरो खुट्टा ठनक्क भाँचिदिन्छु म।
ल ल सिस्टो कोट, जसको नुन खाएको उसकै कुरा लाउँदै हिँड्दो रहेछ। पुरौटी मोरो बज्जे।
जा जा जा। ए मथुरे, कहाँ लागि त?
स्वस्थानीको व्रत बसेको सिद्धियो। अनि 108 लड्डु 108 टुक्रा सुपारी दिजालाई।
कसलाई?
लोग्ने भए लोग्नेलाई, लोग्ने नभए छोरालाई, छोरा नभए मित छोरालाई, मित छोरा नभए सौतेनी छोरालाई भनेर दिनु भनेर लेखेको छ स्वस्थानीमा। आफ्नो चाहिँ नि बिहे पनि गरिदिएको छैन।
अनि तैँले कसलाई दिनु लाग्यो त?
तालसिंहलाई।
खै बाउले खाने हुन्छ सोतानीको प्रसाद।
जहिले पनि त्यसै भन्छ, तलसिङ तलसिङ तलसिङ। तलसिङले भने जग्गामा आँखा गाडे थाहा छैन, यो भने तलसिङले आँखा गाड्छ। तेरो खस्का तोडिदिउँ ल अहिले व्रत बोल्छस्।
किरा परेको मुख यो भाउको।
नकचारिस
के परेको मुख हुन्छ तेरो तलसिङलाई उहाँ भाँडा चोरेर थुनिराखेको छ उहाँ जोमसोममा।
सवारी भइसक्यो, फिर्ती सवारी भइसक्यो। हिजो बेलुका त मैले सपनामा देखेको।
पोखराबाट एकजना डिएसपी जोमसोम गएको रहेछ है। अनि उसलाई चाहिँ हजुर यस्तो यस्तो पर्यो, साथीले धोका दिएर भाग्यो, अनि त्यसैले म यो भाँडा चोरेर लगेर बेच्नु परेको भनेर सबै कुरा भने है, रुँदै भन्दै गरेँ मैले ल। अनि त्यसपछि जामुला भनेर टाउकोमा कुटेर पठाइदियो है। अनि त्यो पुस्तकालय खुवाएर बेहोस पार्ने ठाउँ छ नि दुईजना, हो तिनीहरूसँग 200 रुपियाँ सापट्टिमा आएर अनि पोखरासम्म हिँडेर आएँ। अनि त्यहाँबाट चाहिँ बसमा चढेर आएको भने म कस्तो दुःख पाएँ मैले त।
ध्रुवे, ओ ध्रुवे,
भरि बिचरा।
ए काका आउनुभएछ है,
बस्नुहोस् न, बस्नुहोस् न बाबु, बस्नुहोस्।
भाउजू दर्शन गरेँ।
काका बस्नु न, अलिक फोहोर छ है काका।
ठिकै छ।
काका धोएँ है मैले।
ठिक छ, ठिक छ, बस बस, ठिक छ तँलाई?
ठिकै छ काका।
भाउजू म किन आएको भन्नुहुन्छ भने भैँचालोले हाम्रो पुर्खौली घर भत्काइहाल्यो। अब हामीसँग जम्मा पुर्खौली जग्गा 2 आना, 2 आना जग्गामा हामीले 3 भाग लाउनु पर्यो, एकजना तपाईँ, म र कान्छा भाइ। अब यो 2 आना जग्गामा 3 भाग के लाउनु? मेरो विचारमा जग्गा बेचौँ भाउजू। 2 आना जग्गाको 3 लाख रुपियाँ दिन्छु भनेको छ। फेरि दिनेशलाई मैले बिरुलीदेखि साथै ल्याएको छु। अब के भन्नुहुन्छ तपाईँ?
कुरा के भने नि काका है, अब काकाहरूको त सबैको राम्रो बन्दोबस्त छ है। अब माइला काका त अब वीरगन्जमा त्यस्तो अब त्यत्रो बिल्डिङ छ है। अब काकाले त 2-4 वर्ष नै त्यस्तो राम्रो घुस खान पाउने ठाउँमा अफिसमा काम गर्नुभएको है काका। अब दमौलीको काकाको पनि एकदमै राम्रै बन्दोबस्त छ है। मेरो मात्रै के पनि भएन भने हेर्नु न, कस्तो दुःख पाएँ भने मैले। त्यो 2 आना जग्गा छ नि काका, त्यो मलाई नै छाडिदिनु न काका है।
म त्यो भैँचालोले भत्केको इँटा सिटा चाङ लाएर टिनको छाना राखेर भए पनि घर बनाएर बस्छु क्या। कहाँ बुढी आमा हुनुहुन्छ, दुःख पायो भने के गर्ने?
हुन्छ, भइहाल्छ नि। यहाँको 2 आना जग्गा पनि तँलाई नै भयो, वीरगन्जको मेरो श्री सम्पत्ति पनि तै खा, दमौलीमा तेरो कान्छा बाउको सम्पत्ति पनि तै घिच।
ल ल
बडा अर्कालाई घुस खाएको ठाउँमा बसेको भन्दो रहेछ। ए तेरो बाउले पनि त सिस्ने भन्ज्याङमा सम्पत्ति जोडिदिएको छ नि, त्यसमा चाहिँ हामीले आँखा गाडेको छौँ त।
ल ल
गदा के के नसल्लाह दिन्छ भनेको त हेर्नुहोस् त भाउजू, के भनेको यसले यस्तो।
उस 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 कान्छामा बाहिरबाट त्यसै मसँग बम हुनुभयो भाइ। मैले त गाडी साडी नयाँ चढेको देखेर पो त घुस खाएको होला भन्ने।
चुप बढ्ता कुरा गर्छ। त खुरुक्क भोलि मालपोत कार्यालयमा आइज, जग्गा बेचेर लाख रुपियाँ लिएर अनि घर फर्किनु।
होइन, कति कोठा बनाउने?
अब यस्तो छ कि अब कोठा त जम्मा दुईवटा मात्रै बनाउने हो है। अब धेरै कोठा बनाउनलाई धेरै पैसा चाहियो, धेरै पैसा छैन। अब यसो गरौँ न, यो कोठा चाहिँ अलिकति ठुलो गरौँ है। यहाँ चाहिँ हाम्रो आमाले चाहिँ भान्सा यहीँ गर्नु पर्ला। अनि यो कोठा चाहिँ मेरो बनाउनु पर्यो, मलाई चाहिँ अलिकति सानै भए पनि हुन्छ कोठा है। अनि त्यसपछि टोइलेट र भर्याङ चाहिँ बाहिर बनाउनु पर्ला कि भन्ने विचार गरेको, हुँदैन?
हाम्रो कोठा पनि ठुलो पार्नु न, भोलि पर्सि हाम्रो बच्चा बच्ची हुन्छ अनि छोराछोरीलाई कोठा पुग्दैन नि, ठुलो कोठा चाहिँदैन।
ए उठ जा, किन आइरहेको त यहाँ बेकारमा? बाउ चाहिँ सबै सिँगे जग्गा खानु खोज्ने, छोरी चाहिँ घरै खानु खोज्ने। होइन, मसँग न रूप छ, न म राम्रो छु, न मसँग पैसा छ, किन तरुनी पछि लाग्ने मसँग बेकारमा? दिक्क लाग्छ भने मलाई त। उतै जा, डिस्टर्ब।
उठेलले उठेल, यो सबै किरा छ, उठेलले।
पापी असतीहरू कहिले चिरो लाग्नु आयो बच्चे?
उहाँले
बच्चे तेरो हस्सा भाँडिदिउ न म अहिले।
त चुप लाग, म कुरा गर्छु।
किन चुप लाग्ने? म ज्यान जाला तँलाई एउटा त
त चुप लागेर फेरि म कुरा गर्छु।
मरिदिन्छु म यसलाई।
तपाईँले के गर्न लाउनु भयो यहाँ? ल भन्नुहोस् त, के गर्न लाउनु भयो तपाईँले यहाँ चिन्नलाई?
घर बनाउनलाई चिनो लाउनु लाग्यो, आफ्नो जग्गामा घर बनाउन चिनो लाउनु नपाइने?
ए
ए तैँले के गर्नु खोज्छ? के गर्नु खोज्छ तैँले?
तपाईँ चुप लाग्नुहोस्।
ए तपाईँको जग्गा यो?
किन चुप लाग्ने? म मेरो जग्गामा म चुप लाग्ने?
हेर्नुहोस् घनश्याम दाइ, तपाईँले मलाई धेरै हेपिसक्नुभयो। अब म चुप लाएर बस्नेवाला छैन भन्नुभयो। म पनि अब यहाँ घर बनाएर बस्न आउँदैछु। के सम्झिनु भएको तपाईँले?
यो तपाईँको जग्गा हो यो?
कसको जग्गा थियो?
कसको?
कसको?
मेरो जग्गा यो, मेरो।
लाल पूर्जा हेर्ने, लाल पूर्जा हेर्ने,
ल देखाउनुहोस् त, ल देखाउनुहोस् त, देखाउनुहोस् ल, ल देखाउनुहोस् लाल पूर्जा।
लाल पूर्जालाई हेर्नुहोस्। लाल पूर्जा, लाल पूर्जामा कसको नाम लेखाएको छ? जग्गा धनी ध्रुवराम पण्डित भनेर लेखाएको छ लाल पूर्जामा। हेर्नुहोस्, मेरो बाउले सेकेन्ड ग्रेडमा लडाइँ लडेर कमाएर ल्याएको पैसाले किनेको जग्गा हो यो। के सम्झिनुहुन्छ तपाईँ? उस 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 उस
यो जोतामा कसको नाउँ लेखेको छ हेर्नुहोस् न यहाँ। मोहीको नाउँ के छ यहाँ? घनश्याम भन्ने को?
जोतामा जसको नाम भए पनि पोतामा कसको नाम छ? के कुरा गर्नुहुन्छ तपाईँ यार?
हेर्नुहोस् त, चुप लाग, त चुप लाग। हेर्नुहोस्,
के ताल कि हामी
यो जग्गा पहिले पहिले तपाईँहरूकै हो, तर हेर्नुहोस् त्यत्रो वर्षसम्म हामीले तपाईँलाई बाली बुझाउँदै आएका छौँ। त्यत्रो बाली बुझाएपछि त यो जग्गाको पैसा त सबै त्यो बुझाएको बालीबाट फच्चे भइसक्यो। अब त यो जग्गा त हाम्रो।
उस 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 गाह्रै पर्ला। उस उस उस।
छोड भने नसमात, म यसको टाउको नफोडी छोड्दिनँ अझ म। छोड भने
आफ्नो हुनेवाला ज्वाइँको पनि टाउको फोड्छन् कि क्या हो?
बढ्ता बढ्छ तेरो टाउको फोडिदिन्छु अहिले म। नसमा मलाई छोड बच्चेलाई म मरी छोड्दिनँ अझ म।
ए दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू एकपल्ट यहाँ आइदिनु पर्यो। हेर्नुहोस्, मेरो घर पनि भुइँचालोले भत्काइदियो।
मेरो जम्मा 2 आना जग्गा थियो, त्यो पनि सबै काकाहरूले भाग लगाएर बाँडेर लिएर गए। अब मेरो यो संसार, यत्रो संसारभरि यो जग्गा बाहेक अरू कुनै जग्गा जमिन छैन। अब मैले यहाँ घर बनाएर बस्न पाउने कि नपाउने?
के नपाउने कुरा के छ र? पाउँछ, पाउँछ। खेती गर्ने जग्गामा घर बनाएर के खाने? घर खाने?
यो काठमाडौँको 10 लाख, 15 लाख, 20 लाख जाने जग्गालाई तपाईँहरूले तराईको चाहिँ पहाडको खेती गर्ने जग्गासँग तानेर हेर्न मिल्छ? मैले आफ्नो जग्गामा घर बनाउन पाइने कि नपाइने?
नपाइने।
पाइने। नपाइने? किन पाइने यहाँ? बढ्ता कराउँछस्, तेरो खप्पर सप्पर फोडिदिन्छु अहिले म, बुझिस्?
ए, यहाँबाट तिमी खुरुक्क भाग, नत्र कुटाइ खाला।
उस, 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 उस।
तपाईँ के खोज्नु? खुरुक्क जानुहुन्छ कि हिर्काइदिउ ढुङ्गाले?
एक नपाइने, दुई नपाइने, तिन नपाइने, के नपाइने?
आफ्नो जग्गामा घर बनाउन नपाइने।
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 हिर्काइदिनु।
छोडिदियो, आयो आयो, छोडिदियो।
किन छोड्ने नि? कतिको मान्छे त यो बेइमान। अर्काले वर्षौँदेखि दुःख गरेर आएको जग्गामा खुम्चा खन्दो रहेछ। हामीले नदेखे भए नि अहिले।
अब आउँदैन, छोडिदे। अब त्यो जग्गामा त्यसले होइन, हामीले घर बनाउनुपर्छ, बुझिस्? हामीले।
ओ भरत दाइ।
किन?
गोकुल खोइ हँ?
भित्र छ।
किन पारस दाइ? तपाईँका तीन चारवटा गाई होला, मलाई 4-5 दिनलाई सापटी दिनुहोस् न।
गाई सापटी किन?
हेर्नुहोस् न, 2-4 दिनलाई भनेर मैले धुर्वेलाई गोठमा बस्न दिएको, महिनो भइसक्यो, गोठै छाड्दैन। अब यो तिनटा गाई लगेर बाँधिदिन्छु, गोठ साँगुरो हुन्छ, अनि आफै छोडेर जान्छन् क्या।
लैजा नि त, तिनटा गाई लैजा।
ल्याउनुहोस्, ल्याउनुहोस्।
ल, यो मान्छेले त फेरि अर्को तिनटा गाई ल्यायो भाइ। आमा, फेरि अर्को तिनटा गाई ल्याएर राख्यो।
बाबु, फेरि गाई थपेको?
के गर्ने त अब? दुधको डिमान्ड धेरै भयो, गाईको पपुलेसन नबढाइ भयो त।
अब यी तीन तीनवटा गाई कहाँ बाँध्ने त?
अब त्यही तपाईँहरूको त्यहीँ सुत्ने ठाउँमा बाँध्ने नि।
पारसनाथ, त्यसो नगर्नु न भाइ। अब हामी कहाँ बस्नु जान्छ त त्यसो भयो भने?
बस्ने ठाउँ छैन भनेर हुन्छ? गोठ आधै खाली गरिदिनु पर्यो। त्यसरी सधैँ अर्का घरमा त बस्न पाइन्न नि।